भविष्यवक्ता मीकाको यो शक्तिशाली पुस्तकको अध्ययनमा सबैलाई स्वागत छ। यो यस्तो पुस्तक हो जसले हामीलाई एकातिर परमेश्‍वरको न्यायको कठोर सत्यता देखाउँछ भने अर्कोतिर उहाँको कहिले नटुट्ने दयाको सुन्दरता पनि देखाउँछ। आउनुहोस्, सँगै मिलेर यसको गहिराईमा डुबुल्की मारौं। सबैजनालाई मेरो न्यानो जय मसीह। आउनुहोस्, हामी सँगै मिलेर परमेश्वरको वचनलाई हेर्नेछौँ। ल, सुरु गरौँ मीकाबाटै। मीकाको सन्देशलाई साँच्चै बुझ्नको लागि हामीले पहिले उनी को थिए र कस्तो समयमा बाँचिरहेका थिए भनेर जान्नुपर्छ, किनकि उनको समयको उथलपुथलले नै उनको भविष्यवाणीलाई एउटा आकार दिएको थियो।
कति गजबको कुरा छ है। मीकाको नाम आफैमा एउटा शक्तिशाली प्रश्न हो, परमप्रभु जस्तो अरू को छ र? यो प्रश्न नै पुरै पुस्तकभरि गुन्जिरहन्छ र यो अध्ययनको अन्त्यसम्ममा हामी यसको एउटा गहिरो र सुन्दर जवाफ भेटाउनेछौँ।
हेर्नुहोस्, मीका कुनै एकान्तमा बस्ने ऋषि थिएनन्। उनी त इतिहासको एउटा एकदमै उथलपुथलपूर्ण समयमा बाँचिरहेका थिए। उनले राजाहरू आएको र गएको देखे, कोही असल, कोही एकदमै खराब। उनले समाजलाई भ्रष्टाचारले भित्रभित्रै खोक्रो बनाएको देखे, तर त्यहीँभित्र उनले सुधारको आशाको किरण पनि देखे। हो, यही वास्तविक संसारको सङ्कटमाझ परमेश्वरले उहाँलाई बोल्नका लागि बोलाउनु भएको थियो। अब भने पुस्तकको माहौल अलिकति परिवर्तन हुन्छ, अलि गम्भीर हुन्छ। सोच्नुहोस् त, परमेश्वर आफैले आफ्ना मानिसहरूलाई अदालतको कटघरामा बोलाउँदै हुनुहुन्छ अनि मीका उहाँको पक्षको वकिल बनेर राष्ट्रको हृदयमा जरा गाडेर बसेको पापको अभियोग प्रस्तुत गर्दैछन्।
र यो आरोप कुनै सामान्य होइन, एकदमै स्पेसिफिक र डरलाग्दो छ। यो केवल केही खराब मान्छेहरूको बारेमा मात्र थिएन, यो त समाजको जरासम्मै पुगेको क्यान्सर जस्तै थियो। मानिसहरूले सृष्टिकर्तालाई त्यागेर मूर्तिपूजा गरिरहेका थिए र त्यसको असर, उनीहरूले एक अर्कालाई पनि त्यागेका थिए, गरिबहरूलाई कुल्चिरहेका थिए र कमजोरहरूको जमिन हडपिरहेका थिए। यो त परमेश्वरको व्यवस्था र उहाँको हृदयमाथिको ठाडो आक्रमण थियो।
एकछिन यो पदलाई सुनौँ त। यो कुनै आर्थिक रिपोर्ट मात्रै होइन, यो त हृदय छिया छिया पार्ने बयान हो। लोभले मानिसहरूलाई यति अन्धो बनाएको थियो कि उनीहरूले परिवारहरूलाई उनीहरूको पुर्ख्यौली भूमिबाट, उनीहरूको विरासतबाट, भनौँ न उनीहरूको भविष्यबाटै उखेलेर फ्याँकिरहेका थिए। परमेश्वरको नजरमा यो एउटा गहिरो विश्वासघात थियो।
यदि साधारण मानिसहरू दोषी थिए भने अगुवाहरूलाई त झन कडा मापदण्डमा राखिएको थियो। परमेश्वरको क्रोध उनीहरूप्रति अझै चर्को छ। जो गोठाला हुनुपर्थ्यो उनीहरू नै ब्वासा बनेका थिए। यो शब्दचित्र हेर्नुहोस् त, मानिसहरूको छाला काड्ने कति क्रूर र हिंसात्मक छ। यसले उनीहरूको शोषण कति निर्दयी थियो भनेर प्रष्ट पार्छ।
यहाँ सन्देश एकदमै स्पष्ट छ। नेतृत्व भनेको अधिकारको पद मात्र होइन, यो त एउटा पवित्र जिम्मेवारी हो। चाहे त्यो सरकारमा होस्, समुदायमा होस् वा परिवारमा, परमेश्वरले अगुवाहरूबाट न्याय र सुरक्षाको अपेक्षा गर्नुहुन्छ। र जब उनीहरू यो जिम्मेवारीमा चुक्छन्, तब ईश्वरीय न्याय निश्चित छ।
तर न्यायको यो कठोर सन्देशको बीचमै परमेश्वरले भविष्यको पुनर्स्थापना र शान्तिको एउटा अद्भुत प्रतिज्ञा पनि दिनुहुन्छ। यो त घना अन्धकारमा झिलिक्क बलेको आशाको दियो जस्तै हो।
यो चित्रलाई हेरौँ त, कस्तो शक्तिशाली दृश्य। परमेश्वरको अन्तिम शान्तिको प्रतिज्ञा यही हो। युद्ध र मृत्युका औजारहरू, तरवार र भालाहरू जीवन र पोषणका औजारहरू अर्थात् हलो र हँसियाहरूमा परिणत हुनेछन्। यो त विनाशबाट सृष्टितर्फको पूर्ण रूपान्तरण हो।
अनि यहाँ यही न्यायको सन्देशको बीचमा हामी मीकाको सबैभन्दा आश्चर्यजनक भविष्यवाणीहरूमध्ये एक भेट्टाउँछौँ। परमेश्वर भन्नुहुन्छ कि उहाँको जवाब एक शासक हुनेछ, तर उहाँ कुनै भव्य दरबारबाट आउनुहुने छैन। उहाँ त बेथलेहेम भनिने एउटा सानो महत्वहीन गाउँबाट आउनुहुनेछ। हो, शताब्दीौंपछि मत्तीको सुसमाचारले यही पदलाई येशूको जन्मको घोषणा गर्न प्रयोग गर्नेछ। आशा एउटा सोच्दै नसोचेको ठाउँबाट आउनेछ।
त्यसो भए परमेश्वरको सन्देश के हो त? वर्तमान जतिसुकै अन्धकारमय किन नहोस्, परमेश्वरको अन्तिम योजना भनेको प्रतिज्ञा गरिएका मसीहद्वारा छुटकारा र उद्धार गर्नु नै हो। मानव असफलताको लागि यो नै ईश्वरीय जवाफ हो।
ल, न्याय र भविष्यको आशाको यति ठूलो दर्शनपछि मीकाले अब यो कुरालाई हाम्रो व्यक्तिगत जीवनमा ल्याउँछन्। यो राष्ट्रको बारेमा मात्र होइन,
यो त हरेक व्यक्तिको बारेमा हो। यदि परमेश्वर यस्तो हुनुहुन्छ भने त्यसो भए हामीले कसरी जिउनुपर्छ त? आखिर परमेश्वरले हामीबाट वास्तवमा के चाहनुहुन्छ?
मीका अध्याय 6मा यही मुख्य प्रश्न सोधिएको छ कि हजारौं भेडाको बलिदान चढाएर वा नदी जसरी तेलको भेटी चढाएर परमेश्वर खुसी हुनुहुन्छ कि उहाँले त्योभन्दा पनि गहिरो केही कुरा खोज्नुहुन्छ?
र जवाफ यहाँ छ, बाइबलको सबैभन्दा प्रसिद्ध पदहरूमध्ये एक। परमेश्वरलाई थप बलिदानहरू चाहिँदैन, उहाँलाई हाम्रो हृदय चाहिन्छ, जुन हाम्रो कामहरूमा देखिन्छ। हेर्नुहोस् है, न्याय गर्नु यो हाम्रो बाहिरी काम हो, दयालाई प्रेम गर्नु यो हाम्रो भित्री मनोवृत्ति हो, र आफ्नो परमेश्वरसँग नम्र भएर हिँड्नु यो हाम्रो माथिल्लो सम्बन्ध हो। यो त सम्पूर्ण जीवनलाई समेट्ने विश्वास हो।
र अब अन्त्यमा हामी मीकाको नाममा लुकेको त्यही प्रश्नमा फर्कन्छौं, परमप्रभु जस्तो अरू को छ र?
जवाब उहाँको न्यायको शक्तिमा मात्र होइन, तर उहाँको क्षमाको अथाह गहिराईमा पाइन्छ। कल्पना गर्नुहोस् त, हाम्रा सबै पापहरू, हाम्रा सबै असफलताहरू समुद्रको सबैभन्दा गहिरो ठाउँमा फालिएका छन्, ताकि फेरि कहिल्यै नदेखियोस्। साँच्चै यस्तो अचम्मको क्षमा दिनुहुने परमेश्वर जस्तो अरू कोही छैन।
त्यसो भए मीकाको पुस्तकबाट हामीले के सिक्यौं त? पहिलो कुरा, परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले पापलाई बेवास्ता गर्नुहुन्न। दोस्रो, धार्मिक ढोङ उहाँलाई मन पर्दैन, हृदय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तेस्रो, साँचो आशा प्रतिज्ञा गरिएका मसीहमा मात्र पाइन्छ। चौथो, पश्चाताप गर्नेहरूका लागि परमेश्वरको क्षमा असीमित छ। र अन्त्यमा हाम्रो विश्वास व्यावहारिक हुनुपर्छ, जुन न्याय, दया र नम्रतामा देखिन्छ।
आउनुहोस्, हामी यो अध्ययनलाई प्रार्थनामा समाप्त गरौँ। हे परमप्रभु, हामीलाई केवल बोल्ने होइन तर बाँच्ने विश्वास दिनुहोस्। न्याय गर्न, दयालाई प्रेम गर्न र नम्रता साथ तपाईसँग हिँड्न हाम्रो हृदय परिवर्तन गरिदिनुहोस्। येशू ख्रिस्टको नाउँमा आमेन।